चाहिँ बिहान बिहानै कहाँ छु? म चाहिँ घरमा छु साथीहरू। म चाहिँ अहिले चाहिँ बिहानको 7 बज्यो होइन, तर 7 बजी पनि कस्तो डेन्जर घाम लागिरहेछ क्या साथीहरू होइन। अनि म चाहिँ 7 बजे, मेरो चाहिँ 8 बजीदेखि ड्युटी छ, 7 बजे चाहिँ अनि म यहाँ खासमा भाउजू माइती गए, अब अलिकति भए पनि घाँस काटेर मकै पनि हेरौँ भनेर म खासमा लगभग 4-5 वर्षपछि चाहिँ म फाइनली आज खेत जाँदैछु साथीहरू होइन। ल स्कुटरमा चाहिँ लक लागेको लागेन हो, स्कुटर चाहिँ मैले यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। ए लक लागेछ होइन, अनि अब फेरि चोरले लान्छ नि त। अनि ए हेलमेट पनि लाउँछ र घाँस काट्दाखेरि। कति ए राखौँ यहाँ राख्ने, चाबी पनि हरायो, खत्तम हुन्छ। अनि म चाहिँ अब यहाँबाट हिँड्नुपर्ने हुन्छ क्या साथीहरू। हाम्रो चाहिँ खेतमा चाहिँ रोड छैन, अनि यसरी जानुपर्छ नि अब हिँडेर। अनि उयो देखेको चाहिँ रुखभन्दा यतापट्टिको मकै चाहिँ हाम्रो हो। तर मकै चाहिँ बबाल भएछ हौ साथीहरू, राम्रो छ जे होस्। तर म चाहिँ 5 वर्ष, लगभग 5-7 वर्षपछि नै खेत आयो होला, म खेतै आउँदिनँ कि। आज पनि हतार हतार एकछिन अब गइहाल्नुपर्छ कि, त्यही भएर आएको। आउनु त आयो, अब घाँस चाहिँ के काट्ने होला, घाँसै छैन रहेछ। ल हाम्रो यही हो बारी चाहिँ। मकै हेर्नु साथीहरू, मकै कति राम्रो छ यो। अनि ऊ त्यो पल्लो माथि पनि हो हाम्रो। कताबाट जाउँ त, खोइ त घाँस त छैन त, कता हो घाँस? बिना मेकअपको कस्तो देखा है साथीहरू, आम्मा आठ पनि कालो। अब झन् त्यही माथि केही ल्याएन चाहिँ के सल सल ल्याएन। यस्तो घाममा अब 7 बजेको घाम पनि यस्तो चर्को हुन्छ र साथीहरू हेर्नु नि। तर कस्तो बवाल, सबैतिर हरियो के हरियो है। माथि माथि चाहिँ घरहरू छ। यता फेरि हेर्नु यहाँ जङ्गल नै छ भनौँ भने मिल्दैन, यो सबै रोपेको है फेरि मसलाको बोटहरू। यता नि छ घर। खासमा कस्तो राम्रो छ तर हरियाली लाग्यो मलाई त, खुसी लाग्यो घरमा बस्दा भन्दा त। काममा जाँदा बिहानदेखि बेलुकासम्म कामै हुन्छ है, भित्रको भित्रै हुन्छ। अनि यस्तो हरियालीहरू त हेर्नै पाउँदैन कि। अनि अब टाइमै हुँदैन, अब छिटछिटो आधी घन्टामा फर्किहाल्नु पर्ने हुन्छ। आधी घन्टामा मैले कति घाँस काट्ने हो साथीहरू, हेर्दै गर्नु होला है त। ल ओहो घाम त्यस्तै फेरि। साथीहरू घाँस काट्दैछु म। घाँस फेरि घाँसै छैन रहेछ हौ साथीहरू यार, घामले नि पोलिसक्यो। मकै घारी यस्तो छ, चोर आएर यहाँ मान्छेको सिक्री लगिदियो भने के गर्नु होला, टेन्सन भइरहेको। घाम भयो, घाम भयो गाइज, घाम भयो। चाहिँ मैले काट्दैछु साथीहरू घाँस। अनि ऊ त्यहाँ पनि छ घाँस मेरो। त्यस 3-4 अँगालो काटेँ मैले घाँस साथीहरू। अब फेरि घर जाने बेला चाहिँ हुन लागिसक्यो, के गर्ने होला यार, घाम त्यस्तै गाला पोलिसक्यो। सुनसान छ कि मकै घारीमा सबै यार, डरै लाग्दो। चोर आयो भने यार टेन्सन, मेरो सिक्री लगिदियो भने साथीहरू। My God. साथीहरू मैले चाहिँ होइन घाँस काटेर नि दोहोरामा प्याक गरिसकेँ होइन। तल फेरि यस्तो छ कट्टु कट्टु डान्स लगाएर आएर नि हुन्छ अनुहारभरि सब मकैले पासेर। आमामामा योसम्म कि साथीहरू हेर्नु नि नङ कस्तो हो यो, कोही यहाँ भाँच्यो, कोही यस्तो कोही यस्तो, आमामामा यस्तो बाफरे वाउ कति राम्रो हात। पसिना हेर्नु न साथीहरू, पसिना आमामामा। हेत्त ड्युटी गर्नु सजिलो हो मलाई त यो घाँस काट्नुभन्दा। अब चाहिँ मैले ल ठिक छ ड्युटी जाने लागिसक्यो, यसलाई चाहिँ अब यसरी बोकेर स्कुटीसम्म लानुपर्ने हुन्छ।
गोरुको छ त है। ओहो my God, सक्दैन क्या हो, झरिसक्यो। पर यार। सो साथीहरू, मैले चाहिँ ढोक्रा ल्याएर पनि यहाँनिर घाँस ल्याएर पनि स्कुटीमा हालिसकेँ है। राम्रोसँग अडेको चाहिँ छैन, तर यति भयो भने मैले लान चाहिँ सक्छु होइन। यहाँ घामले पोलेर अब हेलमेट नि लाउनु पर्ने अवस्था आयो। हेत्तेरी, बल्ल तल्ल अलिकति ब्ल्याक ब्युटीबाट अलिकति भयो नि व्हाइट ब्युटी भएको थियो यार। मासला केटाहरूले नहिँड्ने नि। ठिक छ, जे जस्तो भए पनि मैले घाँस चाहिँ यति काटेँ। अब यसलाई चाहिँ अब घर लानुपर्ने हुन्छ, मलाई लास्टै हतार भइसक्यो। सो साथीहरू, आजको भिडियो कस्तो लाग्यो होइन, स्यास्या भएर बोल्न नि सकिरहेको छैन। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै अहिलेको लागि चाहिँ बाई बाई, फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। अहिलेलाई चाहिँ bye bye, have a good day साथीहरू।